बुथ नम्बर 197 है, 197, 196 र 197 होइन, 196 र 197का जुन बुथ प्रतिनिधिहरू आउनु भएको छ, तपाईँहरूलाई स्वागत जनाउँदै है, विशेष हाम्रो सब डिभिजन जेनरल सेक्रेटरी हुनुहुन्छ सुमन प्रधानज्यू, आजको यस सभाको सभापति महोदयको अनुमति लिँदै विशेष के छ भने यो कमिटी बनाउनु पर्ने जुन चाहिँ हामीले छिटोभन्दा छिटो बनाउनु पर्छ भन्ने चाहिँ किन चाहिँ पर्यो भन्नाले चाहिँ हामी त इलेक्सन त जितिसकेको हो। इलेक्सन जितिसकेपछि त अरू नेताहरू त आफ्नो आफ्नो धन्दापट्टि लाग्छ र बीजेपी चाहिँ यस्तो पार्टी हो जो चाहिँ इलेक्सन जितेर पनि तपाईँहरूलाई आउनुहोस्, हामीसँग जोड्यौँ, हामीसँग जोडेर काम गरौँ। जुन चाहिँ अहिलेसम्म भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार अब बन्द हुन्छ। पार्टीमा बसेर बुथ कमिटी बनाएर बुथको भित्रभित्र जुन चाहिँ समस्याहरू छ त्यो त नेतालाई थाहा छैन नि त, त्यो त तपाईँहरूलाई थाहा छ। एमएलए भएर गयो, एमएलएलाई थाहा हुँदैन। अब त्यो एमएलएलाई जानकारी पुऱ्याउनु पर्ने त तपाईँहरूको बुथको लेभलको मान्छे हो। तपाईँहरू बुथ लेभल जुन चाहिँ कमिटी बनिन्छ आज, त्यो कमिटीको मान्छेले प्रेसिडेन्टलाई भन्छ, बुथ लेभल कमिटीको प्रेसिडेन्ट, त्यसको प्रेसिडेन्टले वार्ड लेभल कमिटीको प्रेसिडेन्ट हुन्छ, वार्ड कमिटी, उसले फेरि त्यो प्रेसिडेन्टले यहाँ हाम्रो मण्डल प्रेसिडेन्ट छ उहाँसम्म आएर उहाँले चाहिँ एमएलएलाई दिन्छ। एमएलए थ्रु तपाईँहरूको काम हुन्छ, कतिवटा कतिवटा यहाँ पार्टी थ्रु पनि हुन्छ होइन। त्यसको लागि एकदमै जरुरी छ। पहिलाको जस्तो पार्टीको एमएलए एमपीहरू हुनु हो भने उनीहरू जित्यो बास सक्यो, उनीहरू आफ्नो काम धन्दापट्टि लाग्छ, आफ्नो पेट मात्रै बढाएको बढाइ गर्छ, सिन्टेक्सहरू भरेको भरेको गर्थ्यो। र यहाँ हाम्रो बीजेपी पार्टीमा चाहिँ त्यस्तो छैन। तब जितेर पनि हामी चाहिँ तपाईँहरूलाई सबैलाई समेटेर काम गरौँ भन्ने हिसाबले आएको। जितेको 10 दिनभित्रमा कालिम्पोङ जस्तो जग्गामा सबै तपाईँहरू त प्रायः यहाँ इडेन क्षेत्रकै हुनुहुन्छ होइन। देख्यो इडेनमा भएको हस्पिटल घटाएर 308 बेडेडलाई घटाएर 200 बेडेड बनाइसक्यो होइन। जबकि कालिम्पोङलाई जस्तो गभर्मेन्ट आयो, बीजेपी गभर्मेन्ट आयो, त्यस्तै कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटललाई मेडिकल कलेज बनाउने घोषणा भइसकेको छ। अब दार्जिलिङमा पनि पर बतासेमा छिटै एउटा मेडिकल कलेजको घोषणा हुनेवाला छ। होइन, यस्तो प्रकारले ठुलो ठुलो लेभलमा पनि काम हुँदै गर्छ। यहाँ अल्टरनेटिभ हाइवेको हिजो भाइहरूले तपाईँहरूले हेर्नुभयो होला एमपी साहबको प्रेस होइन, त्यसमा अल्टरनेटिभ हाइवेहरू धेरैवटा रोडहरू बनिने कुराहरू सबै भन्दैछ। र अब माथिल्लो लेभलमा आफ्नो हिसाबले काम भइरहन्छ, तर तल्लो स्तर पनि अपग्रेड हुँदै जानु पऱ्यो नि त। त्यसको लागि चाहिँ हाम्रो बीजेपी पार्टीको चाहिँ कस्तो छ भने फर्मेसन एउटा ब्लक लेभल कमिटी हुन्छ, ब्लक लेभल कमिटी हुन्छ, बुथ लेभल कमिटी हुन्छ, वार्ड लेभल कमिटी हुन्छ, मण्डल कमिटी हुन्छ, जिल्ला कमिटी हुन्छ, स्टेट कमिटी हुन्छ, त्यसपछि राष्ट्रिय कमिटी हुन्छ होइन, नेसनल कमिटी हुन्छ। त्यसले गर्दा सबभन्दा मुनि कडा गर्नुपर्ने, बलियो बनाउनु पर्ने चाहिँ बुथ नै हो। सबभन्दा फर्स्ट चल्नुपर्ने चाहिँ मुनि बुथ हो। बुथमा तपाईँहरू बलियो हुनुभयो, 96 जुन चाहिँ 196 र 197 छ त्यो कडा भयो, त्यसमा बलियो भएर तपाईँहरूले एकदमै सुचारू रूपले काम गर्नु थाल्यो भने चाहिँ तपाईँहरू बलियो हुनु नै पार्टी बलियो हुनु होइन। यहाँको बुथ बलियो भयो भने वार्ड बलियो हुन्छ, वार्ड बलियो भयो भने मण्डल बलियो हुन्छ, मण्डल बलियो भयो भने डिस्ट्रिक्ट बलियो हुन्छ, डिस्ट्रिक्ट बलियो भने स्टेट हुन्छ, स्टेट बलियो भयो भने देश बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ। त्यो फर्मेटमा चल्छ बीजेपी चाहिँ। त्यसले गर्दा अब तपाईँहरू अहिले कम्ती हुनुहुन्छ, तर तपाईँहरूले अब तपाईँहरू त मेन मेनहरू हो, यसरी आउनु होइन। तपाईँहरूले सबैलाई जोड्दै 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 ल्याउनु पऱ्यो। लाभार्थी जुन चाहिँ योजना छ, जुन चाहिँ अन्नपूर्णको छ, त्यो अहिले जो जसको लक्ष्मी भण्डार पस्दै थियो उनीहरूको कन्टिन्यू पस्दै गर्छ। तर जो जसको चाहिँ पसेको छैन उनीहरूले भर्नु पऱ्यो। जसको नाम अस्ति एसआइआरमा डिलिट भएको छ उनीहरूले पनि पाउँदै गर्छ। तर फर्मेट जुन चाहिँ अस्ति बुझाउनु पऱ्यो, फर्म 6 जसले बुझायो या अपिल गर्यो ट्रिब्युनल कोर्टमा, उनीहरूले बुझाएको छ भने त्यो रेक्टिफाई गरेर आउँछ कन्टिन्यू। तर बुझाएन होइन मेरो डिलिटै हो, अब मान्छे कसैको यहाँ पनि छ, कसैको बिहारमा पनि छ, त्यस्तोले गर्दाखेरि चाहिँ दुईपट्टि फर्म भरेको चाहिँ नामहरू काटिएको हो। त्यसले गर्दा यहाँको डिलिट भएको, अब कतिले होइन यहाँ दार्जिलिङको डिलिट भयो भने केही छैन, मेरो उता छँदैछ भनेर बस्नेहरू त्यसरी छुट्टिँदै छुट्टिँदै गएको छ। यो लाभार्थी जुन चाहिँ अन्नपूर्णको छ 35 लाख मान्छे त काट्यो, उनीहरूले त अब जेन्युनली उनीहरूको नामै हराएर गयो। उनीहरू जुन चाहिँ एसआइआरमा डिलिट भयो उनीहरूले फर्म पनि अपिल पनि गरेन, ट्रिब्युनलमा पनि अपिल गरेन, हो म बङ्गलादेशकै हो, म नेपालकै हो, मैले मरेको मान्छेको पनि थाप्दै थिएँ भनेर उनीहरूले अपिलै नगरेको चाहिँ 35 लाख काटेको। त्यसमा चाहिँ अन्नपूर्ण जुन चाहिँ योजना, लक्ष्मी भण्डार जुन चाहिँ योजना छ त्यो चाहिँ लेडिजको लागि दिएको योजना हो नि त। त्यसमा केटाहरूले पनि थाप्दै थियो। ममता ब्यानर्जीले चाहिँ अब एउटा पर्टिकुलर समुदायलाई, समुदाय विशेषलाई लिएर चाहिँ उसले काम गर्दै थियो। बङ्गलादेशको होस् जहाँसुकै होस् तिनीहरूलाई सबै बेनिफिट दिएर चाहिँ उसले भोट ब्याङ्क बनाएर राखेको थियो। तर अब त्यो भोट ब्याङ्क त अस्ति एसआइआरमा काटियो। त्यसले गर्दाखेरि चाहिँ अब उसको त ऱ्यान्डम जसलाई पायो त्यसलाई 1500 दिँदै थियो, 1700 दिँदै थियो। त्यसमा चाहिँ अब विशेष समुदायले पाइरहेको थियो त्यो फेसिलिटी जो चाहिँ बङ्गलादेशबाट आएको थियो। उनीहरूलाई काट्दाखेरि चाहिँ हाम्रो पनि यहाँनिर कतिजनाको काटिएको छ, तर अब त्यो रेक्टिफाई भएर आउँछ, हाम्रो यहाँको मान्छेको पनि आउँछ। जतिजना बाहिरको मुस्लिमहरू छ तर यहाँ हाम्रो इन्डियाकै मुस्लिमहरू छ उनीहरूको पनि रिलिज भएर आउँछ उनीहरूको पनि। तर जो चाहिँ पक्का बाहिरको छ, जो चाहिँ पेन्सनर छ, बुढाको पेन्सन आउँछ या बुढा गभर्मेन्ट सर्भिस छ, उनीहरूले चाहिँ नभरेकै राम्रो हो। रेक्टिफाई हुन्छ, रेक्टिफाई भएर पछि चाल पायो भने पैसा पनि फर्काउनुपर्छ, इन्ट्रेस्ट चाहिँ फर्का भन्छ होइन। त्यसले गर्दा आफ्नो घरबाटै भ्रष्टाचार चाहिँ छोड्नुपर्छ हामीले। मैले पनि सरेन्डर गर्नुपर्छ, मेरो पनि वाइफको आउँथ्यो होइन, अब मैले भरिनँ किनभने अब म उसले इन्कम ट्याक्स बुझाउँछ, उसलाई अब जरुरत त्यस्तो छैन भनेपछि उसले किन बुझाउनु? अरू जो निडी पर्सन छ, जो बिपिएल पक्का क्याटेगोरीको मान्छे छ, उसले पाउनुपर्ने सहुलियत हो, उसले पाउनै पर्छ। उसको जुन चाहिँ 3000 पाउँदैछ, गभर्मेन्टले बेसी काट्यो, मान्छे 1 करोड 2 करोड मान्छेले बेनिफिसियरीले पाउनु छोड्यो भने त्यो 3000 जुन चाहिँ बेनिफिसियरी छ उनीहरूको 4000 5000सम्म बनाइदिने योजना छ। अन्त हामीले पनि त्यसमा पनि लोभ गऱ्यो, फेरि भ्रष्टाचार भयो भनेर फेरि हामीले नै भन्नु त्यसो भएन नि त, बाटो राम्रो भएन, कन्ट्र्याक्टरले डल्लै खाँदैछ भन्नु चाहिँ भन्छ हामीले, तर हामी घरभित्रै फेरि अन्नपूर्णको लागि चाहिँ बुढाको पेन्सन छ र पनि कुद्दै गरेको होइन, आफै गभर्मेन्ट सर्भिस छ र पनि कुद्दै गरेको, त्यो भ्रष्टाचारै हो नि त। अमृतको पैसा खायो होइन, जलजीवन मिसनको पैसा खायो कन्ट्र्याक्टरले, ब्ल्याक लिस्टेड भयो, अब सिबिआई इन्क्वायरी हुन्छ भन्दा चाहिँ हामी खुसी, तर आफ्नै घरमा चाहिँ फेरि अन्नपूर्ण चाहिँ हुनुपर्छ बुढाको पेन्सन हुँदा हुँदा पनि भन्ने चाहिँ अब त्यो डुएल स्ट्यान्डर्ड राखेर चाहिँ हुँदैन। हामीले यस्तो कतिवटा चाहिँ छोडिदिनुपर्छ ना, त्यो 3000 हो बिचरा जो हाम्रो कतिजना जो सक्षम छ, एउटा आर्मीको परिवारको छ, एउटा गभर्मेन्ट सर्भिस छ, ऊ त सक्षम छ नि त, 3000 उसको लागि त्यस्तो ठुलो म्याटर होइन नि त। तर जो सक्षम छैन, जसले गिटी कुटेर खान्छ, जसले बलुवा निकालेर खाँदैछ, जसले लेबर गरिरहेको छ हाम्रो मान्छे होइन, उनीहरूले पाओस् न त्यो 3000। त्यो 3000 गभर्मेन्टले अझै 5000 बनाइदिन्छु भनेर सोचिरहेको छ। त्यस्तो योजना थुप्रै छ होइन। प्रेग्नेन्सीमा दिने, अब जसले नानीलाई आमाले को दुध खान्छ जसको नानीले, उसलाई 25,000 रुपियाँ गरेर दिँदैछ। बिहाको अगाडि 25,000 छोरीहरू जब बिहाको टाइम हुन्छ त्यति बेला कार्ड दिएर त्यो नानीहरूले त्यो आमा बाउले त्यो कार्ड लगेर दियो भने, म्युनिसिपालिटीमा बुझायो भने त्यो कार्डको हिसाबले 25,000 रुपियाँ दिन्छ। त्यस्तो प्रधानमन्त्रीको थुप्रै योजनाहरू छ, आवास योजना छ, जसको घर छैन उसलाई घर दिन्छ। घर सँगसँगै नेसेसिटी के के छ घरमा चाहिने, ग्यास दिन्छ होइन, रासिन भयो, रासिन पाइरहेको छ। त्यस्तो प्रकारले राम्रोसँगले चलिरहेको छ। अब यो कुराहरू चाहिँ तपाईँहरूले अब बुथ कमिटीको प्रेसिडेन्ट सेक्रेटरी जो पनि हुन्छ अहिले अब मण्डलको उयसमा होइन, सुपरभिजनमा हुन्छ, तपाईँहरूको सुपरभिजनमा हुन्छ, उनीहरूले चाहिँ गाउँ गाउँमा गएर यो कुराहरू बुझाइदियो भने तपाईँहरूसँग अझै जोडिन्छ। तपाईँहरूले प्रेसिडेन्ट सेक्रेटरीले एउटा बुथमा कमसेकम 50 जना, 60 जना, 100 जना निकाल्न सक्नुभयो भने भोलि दिनमा कुनै पनि काम होस्, डेभलपमेन्टको काम होस्, नाली झोडादेखि जुनै पनि काम होस्, तपाईँहरूको देखरेखमा, तपाईँहरूको निगरानीमा हुन्छ। वार्ड कमिटी चाहिँ त्यो हिसाबले बनिएको हुन्छ। र अब त्यसमा बेनिफिटै बेनिफिट छ। अब राज्यमा पनि हाम्रो सरकार होइन, जिटिएमा पनि अब हाम्रो सरकारै भन्दा पनि भयो, केन्द्रमा पनि हाम्रो सरकार छ, चारैपट्टि हाम्रो सरकार भएकोले गर्दा चाहिँ अब विकासको चाहिँ मूल फुट्छ। अब भर्खर त 15 दिन 20 दिन हुँदैछ सरकार गठन भएको, क्याबिनेट विस्तार पनि भएको छैन होइन। अब हुँदै गएपछि सबै कुरो बनिँदै जान्छ। एउटा तपाईँहरूको मेन काम गर्ने खटिने उहाँ त झन् कमिसनर पनि हो, मण्डल पनि हो, त्यसले गर्दाखेरि उहाँको कुरा बिक्छ पनि जग्गामा होइन। अब तपाईँहरू पनि एउटा राम्रो जग्गामा हुनुहुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो बनाउनुहोस् तपाईँहरूको कमिटी होइन। आजको जुन चाहिँ कमिटी छ, कसैलाई काखा कसैलाई पाखा नछुटाउनुहोस्, त्यो पार्टीको यो ऊ पार्टीको भन्ने नगर्नुहोस्। हाम्रो बिजेपीमा त्यस्तो छैन। अहिले चाहेको भए हामी हारेको भए त हाम्रो धुलाई हुन्थ्यो नि होइन। मलाई त तिमीहरू सबैले चिन्छ मलाई होइन, प्रायः सबै मेरै भाइहरू, यिनीहरू मेरो साथी छोराहरू हो। मलाई इडिनमा ड्युटी गर्दा गर्दा खेदेर मलाई कहाँ पुऱ्याएको, अब त्यस्तो खालको थियो। तर अब हाम्रो पार्टीमा त त्यस्तो छैन नि त, बिजेपीमा त्यस्तो छैन। हामीले अहिलेसम्म कसैलाई एक घुसी हिर्काएन पनि, जितेर पनि होइन, पटेका पड्काएर नाचगान गरेर विजय जुलुसभरि मनाएन। अब त्यस्तो खालको पार्टी हामीले सिम्पल वेमै हामी पोलिटिक्स गरेको कारणै के हो भने सबैको उत्थान होस्, सबका साथ सबका विकास भन्ने हिसाबले चल्ने पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले त्यो पार्टीको यो त्यो पार्टीको ऊ पार्टीको नभन्नुहोस्। अब किनभने हाम्रो त क्याडर त हो, माथिल्लो लेभलमा धुलाइ हुँदैछ नि होइन। अभिषेक ब्यानर्जीको धुलाइ भयो, कुणाल घोषको धुलाइ भयो, अब माथिल्लो लेभलकोले कुटेर खान्छ नि खानेले। हाम्रो तर मुनिको क्याडरलाई कुटेर त केही फाइदा छैन। क्याडर त त्यो माथिको जुन चाहिँ आइडियोलोजी छ, त्यो आइडियोलोजीले चोर बनाएको त उनीहरूलाई। मान्छे त जन्मिँदै चोर भएर त आएको होइन नि त। त्यसले गर्दाखेरि मुनिको लेभलकोलाई पनि तपाईँहरूले काखा पाखा नगरिकन जति सक्दो आउँछु भन्नेलाई लिएर नै तिमीहरूको मुनि राखेर लिएर नै हिँड्नु होइन। त्यो नै छ मेरो सुझाव चाहिँ। र अब विशेष कतिवटा जानकारीहरू चाहिँ हाम्रो यहाँ मण्डलज्यूले दिनुहुनेछ। धन्यवाद।
उहाँले कम्प्लिट गर्नुभएको चाहिँ 12 इयर्स भइसक्यो सरकार चलाएको चाहिँ। अनि त्यसले गर्दा 5 तारिकदेखिको 21 तारिकसम्म इभेन्टै इभेन्ट छ है। अन्त यो हाम्रो बिजेपी स्टार्ट भएको चाहिँ 6 अप्रिल 1980मा भएको है। अन्त उनीहरूले अब यसरी गर्दै स्ट्रगल गर्दै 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 अहिले हामीले सरकार चलाएको चाहिँ 12 इयर्स भइसक्यो। अनि त्यसले गर्दाखेरि जे कुरामा पनि हामी लागि परेपछि त हामी पनि त दार्जिलिङमा भर्खर त हो, बिजेपी पार्टीमा तपाईँहरू पनि सम्मिलित भएर आउनुहुँदैछ। हामी सानो थोरै थियौँ, अहिले बेसी भएर गएको छ। बेसी भएर जाँदाखेरि दुःख मन होला, कसैलाई बिर्सेला, कसैलाई के होला, त्यसमा मनमा नलिने है। अनि अब चाहिँ हामी चाहिँ बिजेपी पार्टीलाई चाहिँ एकदम स्ट्रङ बनाउनु पर्नेछ। कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब एकदमै धेरै सहुलियतहरू चाहिँ हाम्रो पिएम नरेन्द्र मोदीज्यूले चाहिँ दिनुभएकै हो, तर यहाँनिर स्टेटमा चाहिँ हाम्रो बिजेपीको स्टेट नभएकोले गर्दा चाहिँ धेरै कुरामा हामी वञ्चित भयौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो वञ्चित हुनुमा चाहिँ हाम्रो चाहिँ मेनै हाम्रो health card, Ayushman Bharat card, Ayushman Bharat भनेर चाहिँ नरेन्द्र मोदीज्यूले सबै हालिदिनु भएको थियो, तर हाम्रो वेस्ट बेङ्गलमा चाहिँ स्वास्थ्य साथी कार्ड भयो। त्यसले गर्दा स्वास्थ्य साथीमा पनि अब हामी वुमेन्सलाई नै हेड अफ the family बनाएर हामी सबैले बनायौँ नि स्वास्थ्य साथी कार्ड। एक दुईपल्ट लागु भयो, तर हस्पिटललाई पेमेन्ट नदिएकोले गर्दाखेरि हाम्रो वेस्ट बेङ्गलमा स्टप भयो। Then after हाम्रो मान्छेहरूले त्यही बाहिरबाट उसो लिएर आएर आयुष्मान भारत, आयुष्मान भारत भनेर अनलाइनबाट आयुष्मान भारत कार्ड त बनायो, दुई दुई सौमा एक एक सौमा बनाउनु त बनाउनु भयो। तर हामीले तपाईँको हैदराबादतिर जाँदा, भेलोरतिर जाँदा त्यो कार्ड लागु गर्दाखेरि हाम्रो पिनकोड र उसले नै चाल पायो कि हामी वेस्ट बेङ्गलको, त्यसले गर्दा त्यो आयुष्मान भारत कार्ड लागु भएन। अनि अहिले तपाईँहरूले सोच्नुहुँदैछ, कतिपयले पनि भन्नुहुँदैछ, ए हामीले त अस्ति 1500 पाउँथ्यो, ढुक्कै थियो, यो 12-11 पन्नाको पेपर भर्नुपर्ने के, त्यो होइन। त्यो चाहिँ हामी त्यो भर्नुभयो भने चाहिँ एकदमै अब एसआइआरमा पनि तपाईँहरूको नाम आयो, डिलिट भएन, तपाईँ खाँटी नागरिकको भयो नि त, हामी इन्डियाको भयो नि त, हामीलाई अनुहार देखाएर नेपालको भन्छ होइन, हामी खाँटी भयो नि त, त्यही नै प्रुभ भयो तपाईँको एसआइआरमा होइन। त्यसले गर्दा तपाईँले भोट हाल्नु पाउनुभयो। अब यो चाहिँ जुन चाहिँ त्यो फर्म्सहरू छ, 11वटा पन्ने फर्म्सहरूमा चाहिँ हाम्रो फ्यामिली डिटेल्स लिँदैछ नि त, पहिला त्यस्तो थिएन। अब तपाईँको स्वास्थ्य साथी यो अन्नपूर्णमा यो उसको अन्नपूर्ण जुन चाहिँ हामीले पाउँदै थियौँ, त्यसमा तपाईँको 30,000 त मेलहरू छ, जेन्ट्सको, केटाहरूको नाम सर्च आयो नि त, सर्चिङ गऱ्यो नि त। यो त तपाईँको आधार कार्ड र प्यान कार्डले नै तानिहाल्छ। अब जस्तै कतिजना बिपिएल क्याटेगोरीको हिजो पस्यो 3000 गरेर चाहिँ उहाँको अथेन्टिकेसन आयो नि त। अब जस्तै मैले पनि पाउँदै थिएँ 1500, अब म भर्दै भर्दिनँ, किन म IT payer हो। मैले IT payer म भएर मैले फर्म भर्नु त त्यो मेरो waste of time and the waste of the thing सरकारलाई पनि हो, एउटै फर्म उनीहरूले सर्च गर्नुपर्ने होइन। त्यसले गर्दा चाहिँ कति चाहिँ हामी पनि जागरुक हुनुपर्छ। अब मैले त पहिला पाउँदै थिएँ, अहिले अब पहिला त तपाईँको अफिसरको बुढीहरूले पनि पाउँदै थियो नि, सबैले पाउँदै थियो, तर अहिले किन चाहिँ यो चाहिँ विपन्न परिवारलाई दिने हो, जो चाहिँ हाउसवाइफ छ, जो चाहिँ प्राइभेटमा काम गर्दैछ, उहाँहरूलाई अलिकति 12 3 36, 36,000 दिँदैछ वर्षमा। 36,000 पनि त गभर्मेन्टले त्यसै त दिएको होइन नि त, होइन? त्यसको लागि त हामीले 11 पन्ने फर्म त भर्नै पर्यो। अनि अहिले चाहिँ विपक्षले चाहिँ तपाईँको यो 11 फर्म यस्तो त्यस्तो, अब हामीले त्यस्तै हो भने, भारतीय जनता पार्टीले हो भने हामी आफै यही अफिसमै भिड गराएर फर्म भराउनु सक्थ्यौँ, तर तपाईँहरूले भिड देख्नुभयो? भिड देख्नु भएको छैन। हाम्रो सरकारले सबै दियो, म्युनिसिपालिटीलाई दियो, ब्लकलाई दियो, यो तँ टिएमसी पनि भएन, तँ बिजेपी पनि भनेन, हो कि होइन भन्नुहोस्? अब सपोज उनीहरूको सरकार भएको भए हाम्रै उनीहरूकै सरकारले हुँदाखेरि हाम्रो कतिपय कालिम्पोङको दिदीबहिनीहरूको छैन लक्ष्मी भण्डार बिचराहरूको, उनीहरूलाई एकदमै वञ्चितै गरेको रहेछ। अस्ति नै मलाई भन्यो, हाम्रो त छैन, अस्ति त अब लक्ष्मी भण्डार जो जसको छ त्यसमै पर्छ भन्दै थियो नि त, उनीहरूलाई त त्यसरी वञ्चित गरेको थियो। त्यसले गर्दा हामीले त त्यस्तो वञ्चित पनि गरेको छैनौँ र तपाईँहरूले इन्फर्मेसन राम्रो लगिदिने। अनि यहीबाट नै यहाँ दिदीले भनेको जस्तै यो चाहिँ हाम्रो डाटा क्याप्चरिङ हो। त्यो डाटा क्याप्चरिङबाटै अब त्यो हाउस फर अल भयो, यो धेरै तपाईँहरूको आउँदैछ। अब यो झन् मेनली त झन् हाम्रो दिदीबहिनीहरू त एकदमै झन् जागरुक हुनुपर्छ। तपाईँहरूले गाउँ गाउँमा भन्नुपर्छ, एसएचजी ग्रुप एकदमै रेजिस्टर चाहिन्छै चाहिन्छ, किनभने सेन्ट्रलले सबै प्रोजेक्ट एसएचजीलाई दिँदैछ। त्यसले गर्दा only the SHG group is the registration। त्यसले गर्दाखेरि चाहिँ रेजिस्टर भएकोलाई मात्रै दिँदैछ भनेपछि त हाम्रो दिदीहरू बहिनीहरूले पाउँछ। त्यसले गर्दा अब हाम्रो बहिनीहरू यङ यङ छ, फेसबुकहरू खेलाउनुहुन्छ है, तपाईँहरू पनि एन्टरप्रेनर हुनुहोस्, न्यू एन्टरप्रेनर हुनुहोस्।
तपाईँहरूको एन्टरप्रेनरसिपको लागि धेरै धेरै सहुलियतहरू छ। तपाईँहरूले गुगल गरेर हेर्नुहोस्, म यो बनाउँछु, त्यो बनाउँछु भनेर तपाईँहरूको आफ्नै ग्रुप छ, ग्रुपले पनि काम गर्नु सक्नुहुन्छ है, एन्टरप्रेनरसिप छ। अन्तखेरि त्यहाँदेखिको अर्को कुरा चाहिँ के, विडो पेन्सन 1000 थियो, अब 2000 भएर जाँदैछ। अनि हाम्रो नानीहरू अहिले सानो सानो यङ यङै छ, तपाईँहरू खुसी हुनु पर्छ अब। किनभने चाहिँ अब जुन चाहिँ गभर्मेन्ट जब छ, त्यसमा 33% चाहिँ वुमन्सको आरक्षण दिनुभएको छ। 33% पहिला थिएन, बिजेपी सरकारले 33% दिनुभएको छ। अनि गभर्मेन्ट जबमा है, अन्त आयुष्मान भारत कार्ड चाहिँ तपाईँको जुलाईदेखिको सुरु हुँदैछ। अनि त्यसले गर्दाखेरि त्यसमा पनि तपाईँहरूले गाउँघरमा हेल्प गर्नुपर्छ। अनि अहिले चाहिँ के आएको छ भने चाहिँ यो जुन चाहिँ यो अन्नपूर्णको छ, अनलाइन हिजो पोर्टल लन्च भएको छ, तर अहिले मतलब अन the process मात्रै देखाउँदैछ। त्यो पोर्टल मुभमेन्ट भएपछि म दिदीलाई हालिदिन्छु, दिदीहरूले पनि हालिदिन्छ। तपाईँहरूले नेटहरू चलाउनु जान्नुहुन्छ यङ्स्टरहरूले है, तपाईँहरूले अनलाइन भरेको अझै बेस्ट हो। किनभने यहाँनिर फर्म आउँछ, फर्म भऱ्यो, फर्म लगेर एसडिओकोमा, एसडिओले अपलोड गर्दा भन्दा चाहिँ तपाईँले अनलाइनै भर्नु सक्नुहुन्छ नि त। अनलाइन सुविधा पनि छ। त्यसले गर्दाखेरि तपाईँहरूले अब गाउँघरमा यसो ग्रुप बनाएर आउनुहोस् भनेर पेपर्सहरू के के चाहिन्छ त्योहरू टक्कै लेखिदिने, एउटा टेबल बेन्ची राखिदिने गाउँमै। यो चाहिँ तपाईँहरूले गाउँमै गर्नुभयो भने चाहिँ तपाईँहरूको वर्क पनि देख्छ। गाउँमा एउटा टेबल बेन्ची, ल्यापटप, कम्प्युटर चलाउने त छँदैछ, हाम्रो नानीहरूको घरमा ल्यापटप पनि छँदैछ, दुईवटा जस्तो राखेर अन्त के के डकुमेन्ट चाहिन्छ एउटा सानो पोस्टर लेखेर टालिदिने, तपाईँहरूकै गाउँको समाजहरूमा पनि लेखेर हालिदिने। त्यसले गर्दाखेरि अनलाइन गर्नुभयो भने चाहिँ धेरै सुबिस्ता हुन्छ जस्तो लाग्यो र छिटो पनि हुन्छ। अब अस्ति हामीले मान्छेलाई भन्दाखेरि तपाईँहरूले ल्याउनुहोस् न, पेपर्सहरू भर्नुहोस् न भन्दाखेरि म्युनिसिपालिटीमा लाग्यो, अब त्यहाँदेखि लाग्दैछ त्यहाँनिर, तर कतिजनाले चाहिँ प्रपर्टी डिटेल्स दिनुपर्छ भनेर उनीहरूले भरेन। जसले भर्यो हिजो पायो त। जो जो बिपिएल क्याटेगोरीको छ, मेरै काम गर्नेले अघि बिहान भन्यो, "दिदी, मेरो 3000 पस्यो त, मेरो त पेपर नदिएर पनि।" किनभने उसको त्यहाँनिर रिपोर्ट त आएको छ नि त, गभर्मेन्टले त काम गरिरहेको छ नि त। 30,000 त्यसै त्यो मेल्स अब त्यो टिएमसीको केटाहरूको पसेको त्यसै त निक्लेको होइन, गभर्मेन्टले पनि काम गर्दैछ। त्यसले गर्दा चाहिँ यो 3 महिनाभित्रमा, 3 महिना त किन, तपाईँहरू एकजुट भएर कमिटी भएपछि त 1 महिनामा नै तपाईँको गाउँको त त्यसै सक्नुहुन्छ, सक्नुहुन्न तपाईँहरूले? त्यसले गर्दाखेरि चाहिँ हेल्प गरिदिनुहोस् त्यो विषयमा है। अन्त अब एसएचजी ग्रुपहरू पनि तपाईँहरूले जेनेरेट गर्नुहोस्। अन्त युथहरू छ तपाईँहरू, तपाईँको कमिटीहरू भएर महिनामा दुईपल्ट चाहिँ गाउँसभा गर्ने प्रोग्राम राख्नुहोस्। त्यो प्रोग्राम राखेर फोटोहरू खिचेर उहाँलाई पठाउनुहोस्, त्यो हामी उता पठाइदिन्छौँ। अन्त तपाईँहरू अहिले सबैजना यहाँनिर मेम्बरसिप त लिनुहुँदैछ, प्राइमेरी मेम्बरसिप लिनु भएको छैन तपाईँहरूले? कतिजनाले तपाईँहरूले गर्नुभएको छ?
र तपाईँहरू उठिदिनुहोस् र हाम्रो बहिनीले माल्यार्पण गर्दैछ है। हाम्रो प्रेसिडेन्ट छ, वार्डको प्रेसिडेन्ट रवि शङ्कर। र भाइस प्रेसिडेन्ट छ विद्या प्रधान, जो अहिले नानी लिनु गएको छ, अहिले आउँछ। र जेनरल सेक्रेटरी छ हाम्रो अमित सिंह। र हाम्रो सेक्रेटरीमा आउँछ है प्रदर्शन गुरुङ। र महिला मोर्चामा छ हाम्रो सबिना गुरुङ। अब हाम्रो युथमा छ है, हाम्रो निकै नै एक्टिभ भाइ ग्याल्जेन। र हाम्रो जुन चाहिँ बुथ प्रेसिडेन्ट छ 197को, जहाँ चाहिँ धेरै धेरै एक्टिभ छ र बुथलाई आज यति उहाँले हेल्प गरेर आज हामीले वार्ड कमिटी बनाइदिन सक्यौँ। उहाँको नाम हो पुष्प राई। र अहिले फिलहाल चाहिँ हाम्रो बुथ प्रेसिडेन्ट अमितै छ।
फेरि तिनटै भयो।
होइन, अहिले खाली छ, अहिलेसम्म त अब यो चेन्ज गरिहाल्छ। र हाम्रो मेम्बरहरू हुनुहुन्छ है, ममता गुप्ता।
हुन्छ, हुन्छ, त्यहाँ।
र अर्को हुनुहुन्छ हाम्रो दर्पण राई।
र हाम्रो अनिता छेत्री दिदी। र अर्को मेम्बर छ हाम्रो दीक्षा राई। र आज तपाईँहरूले है वार्ड कमिटी बनाउनु हाम्रो सफल भएकोमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। मण्डल 11 साथै 12 नम्बर वार्डको काउन्सिलर है। आज हामीले चाहिँ 26 नम्बर वार्डको 196 र 197 बुथको चाहिँ आज हामीले वार्ड कमिटी बनाएको छ। र यसमा हाम्रो भाइ बहिनीहरू सबैको सहायताले चाहिँ आज हामीले वार्ड कमिटी बनाउन सफल भयो।
हजुर, यो जस्तो वार्ड कमिटी बनाउनाले है कतिको जोड पुग्ला, कतिको यो पार्टीलाई सहयोग होला, यो को को आउनु भएको थियो आज है, कतिजना आउनु भएको थियो बताइदिनुहोस्।
हजुर, आज हाम्रो जुन चाहिँ वार्ड कमिटी बनाउनुको मूल उद्देश्य चाहिँ हो हामीले गाउँको विकास, गाउँलाई कसरी राम्रो बनाउने र एउटा सोसियल वर्कहरू गर्नुको लागि गाउँमा साफसफाइहरू भयो, गाउँमा मेन्टेनेन्सहरू के के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो कारणले चाहिँ हामीले वार्ड कमिटी आज बनायौँ। र यसमा हाम्रो वार्ड प्रेसिडेन्ट छ रवि शशाङ्कर र जेनरल सेक्रेटरी छ अमित सिंह। र त्यस्तै गरेर हाम्रो धेरैजना छ। आज हामी थियौँ यस्तै 20-25 जनाको ग्रुपले आज हामीले वार्ड कमिटी बनायौँ।
यो वार्डमा है तपाईँहरूले उहाँसँग इन्टरेक्सन गर्दा है यहाँको मूल समस्या चाहिँ के रहेको होला अनि त्यसलाई समाधान गर्नुको लागि तपाईँहरूको अब आउने रणनीति कस्तो रहेको होला?
हजुर, मूल समस्या त अहिले रोडको छ, किनभने त्यहाँनिर चाहिँ बिमारीहरू हुन्छ, त्यहाँदेखि अब बिमारी हुन्छ, त्यो बिमारीलाई उकालो ल्याउनु सक्दैन, त्यो बाटो चाहिँ यस्तो टर्निङै टर्निङ भएको छ, त्यहाँनिर कोही एक्सपायर भयो भने पनि त्यो लासलाई चाहिँ एकदमै बङ्गाएर त्यो अब सिधासधी आउनै नसक्ने, त्यो चाहिँ एकदमै ठुलो समस्या छ है। त्यहाँनिर चाहिँ हामीले एउटा राम्रो अल्टरनेटिभ केही बाटोहरू बनाइदिनु सक्यो भने चाहिँ धेरै हामीलाई राम्रो हुन्छ, किनभने त्यहाँबाट जुन चाहिँ डेड बडी ल्याउनु सक्दैन, घरमा हाल्नु सक्दैन, बिमारी भयो भने उकालो ल्याउनु सक्दैन, यो चाहिँ एकदमै ठुलो समस्या छ त्यहाँको। अनि अर्को कुरो चाहिँ जुन चाहिँ त्यो हस्पिटलको ब्याक साइड भएर प्रायः मान्छेले मैलाहरू त्यहीँ फ्याँक्छ, हस्पिटलको प्रायः कति कुरोहरू त्यहीँ हुन्छ, उनीहरूलाई धेरै त्यो मैलाहरूले पनि धेरै उनीहरूलाई असुविस्ता भइरहेको छ अहिले।
अनि त्यो हस्पिटलको त्यो तपाईँको त्यो पार्किङको पनि पुरा सुविस्ता छ भन्ने थियो नि त्यो।
हजुर, पार्किङको पनि धेरै असुविस्ता छ र त्यसको लागि पनि हामीले मेमोरेन्डमहरू चढाइरहेको छ।